दर्शकवृन्द, आज नेपाली बक्स अफिसमा गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र गुन्यो चोलोले 3 दिन, त्यसैगरी गत बिहिबारदेखि प्रदर्शनमा आएको चलचित्र कोसे ढुङ्गाले 4 दिन र गत भाद्र 6 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू जनै हराएको मान्छे र माग्ने राजाले बक्स अफिसमा आज 10 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी कस्तो रह्यो र आज बक्स अफिसमा कतिको कमाइ गर्न सफल भए भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र गुन्यो चोलो द ड्रेसकै। समुद्र भट्टको निर्देशनमा समुद्र भट्ट, नाजिर हुसेन र भी भ्यान्से जानुबनको पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता नाजिर हुसेनका साथै सञ्चिता लुइटेल, विशाल पहाडी, सुशील सिटौला लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म गत शुक्रबार यानि कि भदौको 13 गतेदेखि नेपालभरि झण्डै 103 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। चलचित्रले सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ, तर बक्स अफिसमा भने कमजोर कमाई गरिरहेको छ। यति बेला थुप्रै फिल्मसँग भिड्नु परेका कारणले हुन सक्छ चलचित्रको कमाई अपेक्षित नआएको। दर्शक महानुभावहरू, चलचित्रले अल्पसंख्यक लैङ्गिक समुदाय अर्थात् LGBTIQ समुदायको कथा बोल्दछ। चलचित्रमा अभिनेता नाजिर हुसेन पारालिङ्गी पात्रको भूमिकामा देखिएका छन्, जसले आफ्नो पहिचान खुलाउनको लागि गरेको सङ्घर्षको कथा फिल्ममा प्रस्तुत गरिएको छ। चलचित्रको आधिकारिक कमाई त सार्वजनिक गरिएको छैन। यद्यपि फिल्मले सुरुवाती 2 दिन यानि कि हिजोसम्म 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। चलचित्रले मर्निङको सोमा आज 5% को ओभरअल अकुपेन्सी लियो, किनभने आजबाट आइतबार वर्किङ डे सुरु भइसकेको छ। चलचित्रले डेको सोसम्म आइपुग्दा 8 देखि लिएर 10% को ओभरअल अकुपेन्सी लिएको थियो भने यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा झण्डै 15% हाराहारीको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र कोसे ढुङ्गाको। दर्शक महानुभावहरू, सरोज पौडेलको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, आर्यन सिगदेल, प्रवीण खतिवडा, रिचा शर्मा, नीति शाह, मन्जिल कुमार लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्म गत बिहिबार यानि कि भाद्र 12 गते नेपालभरि झण्डै 103 हाराहारी सोचका साथ नै प्रदर्शनमा आएको थियो। फिल्मले दर्शकबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। यो फिल्मले पनि बक्स अफिसमा औसत मात्र व्यापार गरिरहेको छ। चलचित्रले नारीले आफ्नो परिवार र श्रीमानको लागि गरेको सङ्घर्षको कथा भन्दछ। आधिकारिक कमाई सार्वजनिक नभए तापनि फिल्मले हिजो 3 दिनसम्म आइपुग्दा झण्डै 40 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन पार हुँदैछ। चलचित्रले आज मर्निङको सोमा 5% को ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 8 देखि 10 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15% हाराहारीको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। हिमाल न्यौपानेको निर्देशनमा भानुभक्त ढकालको कथा, पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित यो फिल्म गत भाद्र 6 गते पहिलो दिन नेपालभरि झण्डै 115 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको शीर्ष भूमिकामा हामीले विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, भोलाराज सापकोटा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मले छोरा र बुबा त्यसैगरी दिदीभाइ बीचको सम्बन्धको कथा भन्छ। फिल्मलाई दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त भएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा ठिकठाकको व्यापार गरिरहेको छ। चलचित्रको आधिकारिक कमाई अहिलेसम्म सार्वजनिक नभए तापनि फिल्मले हिजो 9 दिनसम्म झण्डै 1.5 करोड हाराहारी यानि कि झण्डै 1.5 करोडको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। फिल्मको बक्स अफिसमा आज दशौं दिन चलिरहेको छ। चलचित्रले आज बिहानीको सोमा 5 देखि 7% को अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा 10 देखि 12 र अहिले सन्ध्याकालीन र रात्रिकालीन सोमा झण्डै 15 देखि 20% को अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। ऋषि लामिछानेको निर्देशनमा सामिप्य राज तिमल सिन्हाको लेखन रहेको कमेडी ड्रामा जनरमा आधारित यो फिल्म पनि भाद्र 6 गते नेपालभरि पहिलो दिन झण्डै 145 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो भने चलचित्रले दर्शकबाट पनि राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा यति बेला दमदार कमाई गरिरहेको छ भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले भुइँ मान्छेको धनी हुने महत्वाकांक्षाको कथा भन्छ। यो फिल्मको पनि अहिलेसम्म कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 9 दिनसम्म आइपुग्दा झण्डै 4 करोडदेखि 4 करोड 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज दशौं दिन चलिरहेको छ। यो चलचित्रले अन्य फिल्मले भन्दा राम्रो अकुपेन्सी आज लिएको छ। मर्निङको सोमा 10% को अकुपेन्सी लिएको फिल्मले डेको सोसम्म आइपुग्दा 15 देखि 20 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि 30% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी चारैवटा चलचित्रहरू हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।